कैलाली टिकापुर घटनाका मुख्य योजनाकार भनिएका रेशम चौधरी जिल्ला अदालत कैलालीमा उपस्थित भएर आत्मसमर्पण गरेका छन्। टिकापुर घटनाको लगत्तै फरार रहेका रेशम चौधरी गत सोमबार बिहान जिल्ला अदालत कैलालीमा आफै उपस्थित भएका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित समेत भइसकेका रेशम चौधरी बिहान 11 बजे अदालतमा उपस्थित भएका थिए। 2072 साल भदौ 7 गते भएको घटनामा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी तथा एक नाबालक गरी 9 जनाको ज्यान गएको थियो। त्यो पनि अत्यन्तै विभत्स तरिकाले। घटनामै संलग्नताको आरोपमा थारू नेता लक्ष्मण चौधरी पनि कैलाली कारागारमा रहेका छन्। 2072 साल भदौ 7 मा जुन अति नै अप्रिय घटना घट्यो, सुदूरपश्चिमको नाम के राख्ने, खण्ड बनाउने कि अखण्ड भन्ने विषयमा चर्को बहस र नारा लामो समयदेखि चल्दै आएको थियो। यद्यपि मुलुक सङ्घीय संरचनामा जाँदा तत्काल सेती महाकाली अञ्चल मिलेर बनेको सुदूरपश्चिम अखण्ड नै रह्यो। सेती अञ्चलका 5 र महाकाली अञ्चलका 4 जिल्ला मिलेर प्रदेश नम्बर 7 बन्यो र अहिले पनि सुदूरपश्चिमको नाम के राख्ने भन्नेमा विवाद कायमै छ। मानसखण्ड, सेती महाकाली, कालापानी, अजय मेरु लगायतका नामहरू निकै चर्चामा आए पनि ऐजनमै रहे यी नामहरू पनि। तत्कालीन समयमा हालको प्रदेश नम्बर 7 का दुई जिल्ला कैलाली र कञ्चनपुरलाई थारुवान प्रदेश बनाउनु पर्ने थारू र जनजाति समुदायको माग थियो भने कैलाली कञ्चनपुर रहितका 9 जिल्लाको एउटै प्रदेश बनाउनु पर्ने पहाडी समुदायको माग थियो। यो नारामा राजनीतिक दलका नेताहरू समेत विभाजित भएका थिए। अखण्ड प्रदेशको पक्षमा बोलेको आरोप काङ्ग्रेस सभापति शेरबहादुर देउपा, एमाले उपाध्यक्ष भीम रावलदेखि माओवादी नेता लेखराज भट्टमाथि लागिरहेको थियो। थारुवान वा थरुहट प्रदेशको पक्षमा खास गरी मधेसवादी दलका नेताहरू बोलिरहेका थिए। कैलालीको टिकापुर घटनाको सेरोफेरो यसैलाई मान्ने गरिन्छ। टिकापुरका स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। प्रत्येक दिन बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म निषेधाज्ञा भएकाले सार्वजनिक स्थलमा सभा र प्रदर्शन गर्ने अनुमति छँदै थिएन। तर थारू आन्दोलनकारीले निषेधाज्ञा तोड्ने घोषणा मात्रै गरेनन्, सरकारी बोर्ड झिकेर थरुहट स्वायत्त प्रदेशको बोर्ड राख्न थाले। त्यसअघि रेशम चौधरी लगायतका थारू अगुवाले विभिन्न स्थानमा पहाडी समुदाय विरुद्ध साम्प्रदायिकता भत्काउने खालका अभिव्यक्ति पनि दिइरहेका थिए। थारू प्रदर्शनकारीको आन्दोलन रोकिएन। गाउँ गाउँबाट थारू समुदायलाई आन्दोलनमा आउन थारू सङ्घर्ष समितिले आह्वान गरेको स्थानीयहरू सम्झने गर्छन्। आन्दोलन हिंसात्मक बन्ने देखिएपछि भदौ 6 गते आन्दोलनकारी र स्थानीय प्रशासनबीच शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने भद्र समझदारी बनेको थियो। शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने भनिएपछि 6 गते साँझ नै हिंसात्मक आन्दोलन गर्ने गोप्य योजना थारू अगुवाहरूले बनाइसकेका थिए। तर सुरक्षा निकायका सुराकीले त्यो चाल पाएनन्। चाल पाए तर भदौ 7 गतेको बिहान मात्रै। थारू आन्दोलनकारीले टिकापुर घेराउ गर्दैछन् भन्ने सूचनापछि पनि सुरक्षा निकायबीच तालमेल हुन नसकेको छानबिन प्रतिवेदनले पनि देखाइसकेको छ। प्रहरीले मोतीनगर, टुरगौली, बनगाउँ, अस्नेहरी र बर्दियाबाट आउने दुई नाका दौलतपुर घाट र सेनकट्टीमा प्रहरी परिचालन गर्दै टिकापुर आउने सबै नाका ब्लक गर्यो। टिकापुर पूर्व पश्चिम राजमार्गमा पर्ने लम्कीबाट 17 किलोमिटर दक्षिणमा छ। टिकापुर वरिपरिको बस्तीमा भने थारूहरूकै बाहुल्य छ। कतिपय स्थानका पहाडी समुदायको पनि बाक्लो जनघनत्व छ। टिकापुरमा अप्रिय घटना नघटोस् भनेर नै नेपाल प्रहरीका सेती अञ्चल प्रमुख लक्ष्मण नेउपाने 3 दिनदेखि टिकापुरमै थिए। विभिन्न गाउँबाट भदौ 7 गते बिहानै टिकापुरको चारै दिशाबाट घरेलु हात हतियारसहित थारू प्रदर्शनकारी आउने क्रम सुरु भयो। मोतीनगर क्षेत्रबाट झण्डै 10,000 थारू प्रदर्शनकारी आइरहेको सूचना नेपाल प्रहरीले पाएपछि एसएसपी नेउपाने र केही सशस्त्र प्रहरीका अधिकारी त्यहीँ गए। एसएसपी नेउपानेले प्रदर्शनकारीलाई संयमता अपनाउन आग्रह गरे, तर अवस्था गम्भीर बन्दै गयो। भदौ 7 गते दिउँसो 2:30 बजे शहीद गेट नजिकै सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई घेराबन्दीमा पारेर आक्रमण सुरु भयो। प्रहरीले स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार गर्यो। त्यही आक्रमणमा मारिए नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 जना। घरेलु धारिलो हतियार प्रयोगबाट उनीहरूको हत्या भएको थियो। प्रहरी हवलदार रामबिहारी चौधरीलाई लुकेर बसेको अवस्थामा आन्दोलनकारीले जिउँदै जलाए। सशस्त्र प्रहरी हवलदारका 2 वर्षीय बालक पनि निशानामा परे। प्रहरीले टिकापुर घटनामा नेकपा माओवादी वैद्य र चन्द समूहमा आबद्ध पूर्व लडाकुहरूको समेत संलग्नता रहेको दावी गर्दै आएको छ। यद्यपि यसको पुष्टि भने गरेको छैन। सुरक्षा अधिकारीहरूका अनुसार जुलुसमा आउने कतिपयले घरेलु हात हतियार बोकेका थिए भने कतिपयले भरुवा बन्दुक पनि भिरेका थिए। टिकापुर घटनापछि नेपाली सेना पनि परिचालन भयो। एक महिनासम्म कर्फ्यू समेत लाग्यो। घटनापछि सुरक्षाकर्मीले थारू समुदायलाई निशाना बनाएको स्थानीय थारूहरूले बताउँदै आएका छन्। सकारात्मक कुरा चाहिँ के भयो भने टिकापुर घटनाले साम्प्रदायिकताको रूप भने लिन पाएन। पछिल्लो समय टिकापुरमा थारू पहाडी भाइ भाइको नारा लाग्न थालेको स्थानीयहरू बताउने गरेका छन्। जे होस्, यो घटनापछि फरार रहेका रेशम चौधरी प्रतिनिधि सभाका सदस्यमा पनि निर्वाचित भइसके र यतिखेर फरार भएका रेशम चौधरी जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गरेका छन्। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? तपाईको प्रतिक्रिया सभ्य भाषामा जनाउनुहोला। हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब भने गर्न नभुल्नुहोला। धन्यवाद।